अब आउँछ आसुसको भिभोबुकमा एआई प्रोसेसर भएको। आसुसको भिभोबुकमा M16 भन्ने मोडल हो यो चाहिँ। एआई प्रोसेसरको 350, 16 GB RAM, 512। Market price 1,10,000 छ, तर म्याक्सले कतिमा दियो? 1,05,000मा। एआई कामहरू गर्नलाई अहिले धेरैजनाले रहर गरेर हुन्छ होइन, उहाँको लागि चाहिँ प्राइस यो ल्यापटप एकदम बेस्ट हुनसक्छ। प्लस तपाईँले प्रोग्रामिङहरू, कोडिङहरूको लागि पनि चाहियो, आसुस लभर हुनुहुन्छ भने यो ल्यापटप चाहिँ राम्रो नै छ कि। फेरि बिबिए सिबिए पढ्ने, मेडिकल पढ्ने लागि त धेरै चाहिँदैन, तर पनि कोही पैसा भएका हुन्छन्, अलिक राम्रै किन्नु न दाइ, साउन्ड क्वालिटी राम्रो होस्, डिस्प्ले क्वालिटी राम्रो होस्, ओलेड होस्, ब्याट्री ब्याकअप टिकोस् भन्नुहुन्छ भने 1 लाखमा एसरको स्विफ्ट, आसुसको जेनबुकहरू दामी दामी ल्यापटप आउँछ। तर बजेट टाइट छ भने 1 लाखै किन्नुपर्छ भन्ने पनि छ। साथीको 1 लाख छ भने के भयो त? सँगै पढ्ने साथीले 1 लाखको ल्यापटपले नि मेडिकल पढ्छन् र एमबिबिएस पढ्छ, र 30,000को ल्यापटपले नि मैले एमबिबिएस पढ्छु भने काम चाहिँ एउटै हुन्छ। जस्ट उसको लुक्स राम्रो छ, उसको ब्याट्री धेरै टिक्छ, उसको डिस्प्ले क्वालिटी राम्रो छ, उसकोमा साउन्ड राम्रो आउँछ, तर पढाइ चाहिँ एउटै हुन्छ। त्यही भएर आफ्नो फ्यामिली कन्डिसन हेरेर त्यही हिसाबले चुज गर्दाखेरि हुन्छ। फलानाको उति ल्यापटप छ भने मेरो सस्तोमा मेरो काम नहोला, मैले त्यही नै चाहियो। र फ्यामिली कन्डिसन अलिकति पुवर छ भने बुवा आमाले दुःख नदिनुहोस्, आफ्नो काम हेर्नुहोस् के हो। महँगो नै चाहिन्छ, सिभिल पढ्दै हुनुहुन्छ, पैसा छैन भने इएमआई गर्नु पऱ्यो। अलिकति महँगो पर्छ इएमआई गर्दाखेरि, तपाईँको एउटा ल्यापटपमा भने 15-20 हजारै महँगो पर्छ इएमआई गर्दाखेरि होइन। हाम्रोमा इएमआई पनि सुरु भइसकेको छ, 0% इन्ट्रेस्ट हामीले इएमआई गर्छौँ। तर 0% इन्ट्रेस्टमा इएमआई गरे पनि प्राइस चाहिँ तपाईँलाई एमआरपीको पर्छ। जस्तो 1 लाखको ल्यापटप छ भने तपाईँले 1 लाखै पर्छ, तर इफ तपाईँले क्यासमा किन्नुहुन्छ भने एमआरपी 1 लाख छ भने त्यो ल्यापटप तपाईँले 80-82 हजारमा पाउनुहुन्छ। होइन, पैसै छैन, बाध्यता छ भने त इएमआई गर्नै पर्यो, तर रहरले चाहिँ नगर्नु होला, किनभने रहरले गर्दाखेरि तपाईँको बेकारमा 15-20 हजार तपाईँको रहरले खाइदिन्छ। सकेसम्म क्यासमै किनौँ, होइन छँदै छैन, अब बाध्यता नै छ भने इएमआई गर्दा पनि भइगयो।